GTM Online TV.
Subscribe गरिदिनुहोस्।
रहेछ, कति सजाय हुँदो रहेछ, कस्तो सजाय हुँदो रहेछ भन्ने बारेमा केही कुरा भन्छु। अब यहाँ हामीले फर्स्ट सबैभन्दा बढी मुद्दा चल्ने कुरा एउटा सार्वजनिक अपराध भन्ने सुनेको थियो। सार्वजनिक अपराध।
यस क्रममा आजको यो समापन कार्यक्रमलाई अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि म यस जिरिखिम्ती महिला समूहकी अध्यक्ष जमुना सुवेदीज्यूलाई अध्यक्षता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद अध्यक्षज्यू। यस्तै गरेर प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म नगर कार्यपालिका सदस्य निर्मला कटेलज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद प्रमुख अतिथिज्यू। यस्तै गरेर विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म विशेष अतिथि दीपक बस्याल सर, सरकारी वकिल, तेह्रथुम जिल्ला सरकारी वकिल दीपक सरलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद विशेष अतिथिज्यू। यस्तै गरेर अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म मुना भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म झापा बुद्ध शान्तिबाट आउने बहिनी प्रभा उप्रेतीलाई आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुन यस स्टेजमा निम्त्याउँछु।
आज यस जिरिखिम्ती महिला समूहले आयोजना गरेको कार्यक्रम अत्यन्तै राम्रो कार्यक्रम हो। यो जिरिखिम्तीका आमा दिदी बहिनीहरू विभिन्न सामाजिक कार्यक्रममा खट्नु हुँदो रहेछ। मलाई धेरै खुसी लाग्यो। आफ्नो व्यापार व्यवसायलाई छोडेर समाजमा सकारात्मक सोच ल्याउन अघि बढ्नुहुने हाम्रो जमुना ठुलो मम्मी र तारा ठुलो मम्मीको टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी समाजमा विभिन्न ट्रेनिङहरू गराएर चेतनामूलक कार्यक्रम फैलाउनु निकै गाह्रो काम हो। त्यसैले हामीले उहाँहरूलाई साथमा साथ दिएर चाहिँ यो संस्थाको विकासतर्फ अगाडि बढ्नको लागि उहाँहरूलाई हौसला दिनुपर्छ।
यस क्रममा प्रेरणा सुवेदी अगाडि आएर आफ्नो भनाइहरू राखिदिनु होला। सहभागीका
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आदरणीय प्रमुख अतिथि, यस महिला समूहकी अध्यक्ष महोदय तथा अन्य आमा तथा म हिजोको जस्तै केही किशोर किशोरी सम्बन्धको कुरा नै गर्न गइरहेकी छु। किशोर र किशोरी भनेका एउटा सिक्काका दुईटा पाटा हुन् र यी किशोर र किशोरीहरूलाई हामीले सैद्धान्तिक भन्दा व्यावहारिक रूपमा ज्ञान दिनुपर्छ। बेसी गरी इङ्ग्लिसमा भन्दाखेरि प्र्याक्टिकल ज्ञानको धेरै जरुरत छ। किशोर किशोरीलाई अगाडि बढाउनको लागि राम्रो खालको वातावरण, राम्रो खालको शिक्षा दिनुपर्छ। मोहनदास करमचन्द गान्धी अर्थात् महात्मा गान्धीले भन्नुभएको छ र त्यो एउटा भनाइलाई जुन कुरामा पनि सहभागीका रूपमा जनाएको छ र त्यो कुरा हो, त्यो कुरा हिन्दीबाट छ। मैले एउटा एजेन्डा तयार पारेको छु र त्यो कुरा हो, हौसले से वीर हो, संकटों में धीर हो, दुश्मनों के आगे अपने वीर हो, अपने बाल की सहारे बस यूं ही बलबीर हो। र यसलाई इङ्ग्लिसमा भन्न जाँदैछु म।
हजुरहरूकै लागि हो। निशान विष्टलाई आफ्नो मन्तव्य निशान विष्टलाई अगाडि निम्त्याउँछु।
परिप्रेक्ष्यमा 1700 भन्दा बढी युवाहरूको आत्महत्या गरेर मृत्यु भइसकेको छ। त्यसै कारणले गर्दाखेरि यस कार्यक्रम गरेकोमा यस जिरिखिम्ती समूहलाई हार्दिक धन्यवाद दिन चाहन्छु। युवा के हो त? युवा युगलाई हाँक्न सक्ने शक्ति हो, शक्ति नै युवा हो। तर मेरो विवेक अनुसार युवा हुन कुनै पनि उमेरको आवश्यकता पर्दैन। शारीरिक रूपमा, मानसिक रूपमा स्वस्थ, सम्पूर्ण रूपमा स्वस्थ हुँदा पनि लागु औषधमा रङ्गिएर हत्या, बलात्कार जस्ता जघन्य अपराधहरूमा आफ्नो श्रम मस्तिष्क प्रयोग गरेर लागु औषध औसार पसारमा आफ्नो श्रम र श्रमहरू युटिलाइज गरेर त्यसप्रति मात्रै आफ्नो परिवार समाजले जुन विश्वास गरेको हुन्छ, आशा गरेको हुन्छ, त्यसको विपरीत काममा गएर काम गर्नेलाई युवा भनिँदैन। युवा भनेको नवपर्तन, युवा भनेको परिवर्तन हो।
सहभागीकै तर्फबाट म आफ्नो छोटो भनाइ राख्नको लागि म बहिनी अस्मिता कार्कीलाई यस स्टेजमा निम्त्याउँछु। उनी अतिथि हुन्, म्याङलुङबाट आएकी हुन्।
सहभागी मित्रहरूमा म सम्पूर्ण सहभागीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यस कार्यक्रमप्रति सर्वप्रथम त धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस जिरिखिम्ती महिला समूहले दुई दिने हामी जस्ता किशोर किशोरीहरूलाई चेतनामूलक कार्यक्रमको शिक्षा दिलाएर धेरै सहयोग पुगेको अनुभूति भएको छ। यस कार्यक्रमलाई आर्थिक सहयोग गरिदिनु हुने म्याङलुङ नगरपालिकालाई हामी सम्पूर्ण सहभागीको तर्फबाट विशेष धन्यवाद प्रकट गर्न चाहन्छौँ।
आफ्नो कार्यक्रमलाई नै अगाडि बढाउन चाहन्छु। हुनु कसैलाई केही लागेको छ भने सोचेर अहिले पछि भन्दा पनि सक्नुहुन्छ। अब हामी आफ्नो छोटो छोटो मिठो मन्तव्य राखिदिनु हुनका लागि म आजको विशेष अतिथिज्यू सरकारी वकिल तेह्रथुम कार्यालयका सरकारी वकिल दीपक सरलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सहभागी भाइ बहिनीहरू, पत्रकार, हिजोको कार्यक्रमको पहिल्यै हामी यहाँ प्रवेश गर्नुभन्दा अगाडि एउटा शर्त राखिएको थियो। त्यो नजानी त्यो शर्त थियो, के थियो होला त्यो? एउटा शर्त राखिएको थियो यहाँ छिर्नुभन्दा अगाडि। अलिअलि त्यो शर्तको अलिअलि उल्लङ्घन भयो जस्तो लाग्यो। एउटा सामान वितरण गरिएको थियो, त्यसले भनेको थियो कि कान खुला राख, मुख बन्द गर, आफूलाई आवश्यकभन्दा बढी नबोल, त्यो सन्देश दिएको थियो। त्यसको साथै कोरोनाबाट पनि बच्ने, मुख पनि अलिक कम बजाउने, कानले चाहिँ अलि धेरै सुन्नु भन्ने कुरा सन्देश दिएको थियो। आज फेरि त्यो सबै हटेछ। हिजो बाँडेका मास्क आज सकिसकेछन्। तर पनि अहिले हाम्रा भाइ बहिनीहरूले व्यक्त गरेका कुराहरू सुन्दा हिजोको मास्क हटे पनि, हिजो बाँडेका सबै चिज कापी कलम हटे पनि हिजो दिएको भावना, हिजो दिएको ट्रेनिङ जीवित रहेछ भन्ने कुराको महसुस मैले गरेको छु। एकदमै त्यसमा म एकदमै आनन्दित छु। यसको सन्दर्भमा एकदमै खुसी लागेको छ। यहाँ सहभागीज्यूहरूले एकदमै राम्रोसँग सुन्नुभएको रहेछ। हामीले 2 दिनको तालिममा अब कति दिन सकिन्थ्यो र है, 2 दिनको लगभग 4 घन्टाको सेसनमा अब कानुनको गहिरो कुराहरू हुन्छ, गहिरो कुराभित्र कतिसम्म कतिको क्षमता भएकोलाई कति दिने भन्ने हुन्छ। हामीले तौलिएर भन्नुपर्ने हुन्छ। हामीले सबै कुरा बताउन थाल्यौँ भने फेरि यहाँ कानुन पढेर के हुन्छ र भन्नेसम्म पुग्छ। त्यो भएर मैले अघि जसरी प्रस्तुत गरेँ, एकदमै कानुनको भाषा हेर्नुहोस्, कानुनको किताबहरू पढ्नुहोस्, त्यसमा अलिक बुझ्न गाह्रो हुन्छ, बुझ्नलाई अलिकति कठिन बनाएर राखेको हुन्छ। यसमा अलिकति चलेखै चाहिँ हाम्रो कानुन व्यक्ताहरूले गरेका हुन्छन्, सबैले त्यो भाषा चाहिँ नबुझुन् भन्छन् कि।
मन्तव्य आफ्नो भनाइहरू राखिदिनु हुनका लागि म आजको प्रमुख अतिथि निर्मला कटेलज्यूलाई यस स्टेजमा निम्त्याउँछु।
7, 8, 6 को तर्फबाट म के भन्न चाहन्छु भने हाम्रो महिलाहरूलाई कार्यक्रम दिनुभएको छ, तर हाम्रो 6 नम्बर, 7 नम्बर र 8 नम्बरमा त नगरपालिकाबाट हामी त्यो समूहलाई केही रकम छुट्याउँछौँ, तपाईँहरूले त्यो रकम विनियोजन नगर्नु, तपाईँहरूले आफ्नै वार्डमा गर्नुहोस् भन्नुभयो र अनि हामीले यो समूहलाई केही हाम्रो तर्फबाट केही दिएका छैनौँ।
यो कार्यक्रम राम्रै लाग्यो होइन त भाइ बहिनी? आगामी दिनहरूमा पनि यो जरुरी छ नि। ल त अब दुई दिनको यो भेटघाटमा भाइ बहिनीहरूसँग छुट्न त मन लागेकै थिएन। यता समयलाई मध्यनजर गर्दै हामी अब फेरि फेरि भेट्ने बाचासहित फेरि हामी आगामी दिनहरूमा भेट्ने बाचा गर्छौँ र तपाईँहरू सम्पूर्णले हामीलाई बाटोघाटो हिँड्दा केही कुरा सोध्नु पर्यो भने चिनेका नाताले पनि बोलाउनु होला, नतर्किनु भन्दै म अब यो आजको समापन कार्यक्रमलाई समापन गरिदिनु हुनका लागि जिरिखिम्ती महिला समूहको अध्यक्ष जमुना सुवेदीज्यूलाई कार्यक्रम समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हामीले दुई दिनको कार्यक्रम आयोजना गर्यौं। मैले अनौपचारिक कार्यक्रममा पनि गफगाफको सिलसिला मिलाएर मैले माइकमा नै तपाईहरुसँग धेरै कुराहरू भनिसकेको छ हैन। यो कार्यक्रम कतिजनालाई गराउनु भन्नुभएको थियो हामीलाई, अनि हामी सहभागी कति भयौं, यहाँहरूलाई कसरी हामीले स्वीकार गरेका छौँ, यो विषयमा सबै मैले भनिसकेको छु। त्यसकारणले यहाँ प्रशिक्षक सरहरूलाई हिजो हामीले जिल्ला प्रहरी कार्यालयका इन्सपेक्टर तेजबहादुर दाहालले यहाँहरूलाई प्रशिक्षण दिनुभयो। के के कुराको प्रशिक्षण दिनुभयो भन्ने कुरा तपाईहरुलाई ज्ञान होला, सुन्नुभयो होला। कति कुरा व्यवहारमा उतार्नु हुन्छ, कति कुरा चाहिँ अब फ्याँक्नुहुन्छ, यो तपाईहरुमै भर पर्ने कुरा हो। तर अत्यन्तै आवश्यक कुरा महसुस भएको छ हामीलाई। तपाईहरुको उमेरको हकमा तपाईहरुलाई अघि पनि हाम्रो प्यारी बहिनी सहभागी हाम्रो संस्थाको सदस्य लक्ष्मी कार्कीको छोरी अस्मिता कार्कीले म्याग्दीदेखि यस्तो हिलोमा पैदल हिँडेर आएर पनि दुई दिनको कार्यक्रममा सहभागिता जनाइन्। उसले भनेकी छन्, उनले भनिन्, हामी भनेको हाम्रो उमेर भनेको गिलो माटो हो। गिलो माटोलाई आकर्षक चिन्ह एउटा कुनै राम्रो चरा बनाउन नि सक्छौँ, राम्रो मूर्ति बनाउन नि सक्छौँ, टेकेर हिँड्न पनि सक्छौँ। कति राम्रो ज्ञानमूलक कुरा छ त्यहाँ। त्यो शब्द यति मन छुने शब्द छ। आफ्नो भविष्य, हामीले आफ्नो भविष्य आफूले बिगार्ने कि सपार्ने भन्ने कुरा हामी आफैमा निर्भर रहेछ, हामी आफैमा भर पर्ने रहेछ भन्ने कुरा चाहिँ प्रष्ट भयो। यहाँले के कति बुझ्नुभयो, मैले बुझेको कुरा त्यो हो। र प्रशिक्षक सरहरू हिजो भने मैले तेजबहादुर दाहाल आउनु भएको थियो जिल्ला प्रहरी कार्यालयका इन्सपेक्टर साहब, आज सरकारी वकिल तेह्रथुम जिल्लाका सरकारी वकिलको तर्फबाट सरकारी वकिल दीपक बस्यालज्यूले यहाँहरूलाई कानुन सम्बन्धी कुराहरू, कानुनका कैदका कुराहरू, कानुनमा उल्लेखित कुराहरू के कति यहाँहरूलाई सुनाउनु भयो, यहाँहरूले राम्ररी बुझ्नुभयो होला। बुझेर व्यवहारमा उतार्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। धेरै सङ्घर्ष गरेर यो कार्यक्रम ल्याएका छौँ भनेर मैले पटक पटक भनेको छु। हामी सबैले भनेका छौँ, यहाँहरूले व्यवहारमा लागू गरेर व्यवहारमा उतारेर यहाँहरूले चाहिँ फलो गरिदिनुहुन्छ, साथीहरूलाई सुनाउनुहुन्छ, हामी यस्तो कार्यक्रममा भाग लिएर आयौँ, यसो पो रहेछ त, यसो गर्नुपर्ने रहेछ, हामीले धेरै कुराहरू त्यहाँ हामीलाई ज्ञान प्राप्त भयो भनेर छर छिमेक टोल बस्तीमा आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। सक्नुभयो होला, बोलेर सक्नुभयो। मैले बिचबिचमा बोल्न छोडेको चाहिँ तपाईँहरूलाई बोल्न दिएको है। त्यस कारणले धेरै सङ्घर्ष गरेर यस्ता कार्यक्रम ल्याएका छौँ हामीले। सदुपयोग गरिदिनुहोस्, प्लिज सहयोग सदुपयोग गरिदिनुहोस् भन्ने कुरा हो। त्यस कारणले यहाँहरूलाई फेरि पनि यस्तो कार्यक्रमको आवश्यकता महसुस भयो भनेदेखि यहाँहरूले हामीसँग कुरा राख्न सक्नुहुनेछ। यस्तो कार्यक्रमको आयोजना हामीलाई आवश्यक परेको छ, फेरि पनि आयोजना गरिदिनुहोस् भन्नुहुन्छ भनेदेखि हामी फेरि पहल गर्छौँ। तपाईँहरूका लागि हामी कहिल्यै थाक्ने छैनौँ, यहाँहरूका लागि हामी कहिल्यै पनि थाक्ने छैनौँ। म यहीँबाट यहाँहरूलाई प्रतिबद्धता जाहेर गर्छु, यहाँहरूको उज्जवल भविष्यको लागि हामी कहिल्यै थाक्ने छैनौँ। र अब हामी हाम्रो समयले पनि
GTM Online TV.
Subscribe गरिदिनुहोस्।